Good morning. आज चाहिँ हेर्नु न, बिहान उठ्दा पानी परिरहेको थियो। एकछिन बाहिर पानी परेको हेर्न गएँ। अनि घरभित्र आएर अनि पूजासूजा गरेँ। हामी चाहिँ बुद्धिस्ट हौँ, अनि यसरी नै पूजा गर्छौँ। आफूले जानेको पूजा यसरी नै गर्ने हो है। अब पहिला मैले पनि जानेको थिइनँ, अहिले सिक्दैछु हरेक कुराहरू। अनि त्यसपछि पानी बाहिर परिरहेको थियो, अनि म चाहिँ फेरि चिया बनाउन थालेँ। चिया बसालेर म फेरि यहाँ पानी परेको हेर्न गएँ। अनि मेरो चाहिँ यहाँ सानो छोरो फेरि भिज्यो कि भनेर हेर्न गएको खास गरी चाहिँ, तर ज्ञानी भएर सुतिरहेको रहेछ। अनि भित्र आएँ, अनि मिठो एक कप चिया खाएँ, अनि पानी बसालेँ। फेरि मेरो घरमा चाहिँ कोही पनि मिल्क टी खाँदैन, म एक्लै हो। एक्लैको लागि पनि खानु त परिहाल्यो। अनि मैले खाना बनाएँ। खाना बनाएपछि यहाँ छोराको लागि फेरि एउटा टिकटक भिडियो पनि बनाइदिएँ। आज चाहिँ चिसो चिसो भएको हुनाले चिकन किन्न गएको थिएँ, तर बाटोमा जाँदा जाँदा चिकन किन्नु मनै लागेन, बर्ड फ्लू लागेको छ के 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 भनेर मनले मानेन। त्यही कारण मटन नै लिएर आएँ। अनि मटन लिएर आएपछि बनाएँ। अनि मेरो छोराले चाहिँ यहाँ मिठो मानेर खाँदैछ। उसले खासै मासुहरू खान रहर चाहिँ गर्दैन, अनि उसले पिसहरू चाहिँ खाँदैन, सुपहरू चाहिँ खान्छ। के गर्नु अब, उसको इच्छा हो खाने नखाने। ल यम्मी भयो भन्दै खाँदै थियो। अनि जुस किनिदेऊ भन्दै थियो, मैले नमानेर उसको बाबाले किनेर ल्याइदियो। अनि मैले एबिबिया बेबी सपबाट चाहिँ घिउ मगाएको थिएँ। यति राम्रो घिउ आएछ कि प्याकिङ पनि त्यस्तै राम्रो थियो। अनि मैले चाहिँ खै कस्तो हुन्छ भनेर त्यो पनि टिकटकमा देखेर मगाएको हो खास गरी चाहिँ मैले, तर एकदम राम्रो आएछ। आज यसरी दिन बित्यो मेरो।